के हो, के हेर्नुहुन्छ त्यसरी?
तपाईँको खोपिराम जस्तो अनुहार छ त तपाईँको, के हो?
खोपिराम त हो नि, अनि त्यो मान्छे बिर्सिनु भयो क्या? अरे के खुसी साथ मित्र तपाईँ खुसिनु भयो के हो?
मलाई त डर पो लाग्यो त यार, के हो यस्तो? नै खुस्किने कुरो होइन, तपाईँ को भन्नुहोस् त?
खोपिराम हो।
खोपिराम त 15 वर्ष अगाडि माथि हर्रेको भिरबाट खसेर मरिसक्यो मोटरसाइकल छडिएर भन्थ्यो त, तपाईँ खोपिराम भन्नुहुन्छ?
15 वर्ष अगाडिको कुरा कस्तो? 15 वर्ष तपाईँ चाहिँ सही दिमाग त सही तरिकाले चल्छ तपाईँको।
अरे सर, खुद मैले आफ्नै आँखाले देखेको छु।
अब अरे हजुर, अनि मृतमा मरेको मान्छे यसरी यो चलायमान हुन्छ?
उहाँ हुनुहुन्छ त प्रमाण, लिएर आइदिनुहोस् त। उहाँलाई
यो के म मरेको मान्छे हो त?
त्यही त आश्चर्य भइरहेछ त, मरेको मान्छे यहाँ कहाँबाट आइसक्यो?
म के बात गर्नुहुन्छ यार तपाईँ?
हेर्नुहोस्, हो, यी पत्रिकामा हेर्नुहोस् त, पत्रिकामा यो पत्रिका हेर्नुहोस्।
ऊ उहाँलाई भन्नुहोस् त। अनि ल ल हेर्नुहोस् त, पहिला तपाईँको 15 वर्ष अगाडि खोपिराम भन्नेको,
ए 15 वर्ष अगाडिको यो
कुन पत्रिका हो यो?
आफै पढ्नुहोस् न, यो के रहेछ?
ए
मलाई त डर पो लाग्छ त यार।
हामीले झुटो बोल्छौँ भने
पल्पसा न्युज भन्ने हो यो। पल्पसा न्युजको 2060-65 सालमा हेर्नुहोस् त, तपाईँ मरेको भनेर लेखेको छ, मोटरसाइकल चढेर।
यो म मान्दै मान्दैन। तपाईँहरूले यो चाहिँ कहाँबाट चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ ऊ बनाएर ल्याउनु भयो कि षड्यन्त्र गरेर यस्तो लेखेको?
अब कहाँबाट ल्याउने कुरा हामीले पत्रिका हामीले ल्याउँछौँ र।
खै त यो पत्रिकाको मान्छे नै जानुहोस् न, यो फोन नम्बर छ त यहाँ।
तर यो सम्पादकीय मान्छे खोज्नुपर्ने भयो मैले। जिउँदो मान्छेलाई यार मरेको बनाउने चाहन्छु कुरो हो यो।
तपाईँ कहाँ हुनुहुन्थ्यो अहिलेसम्म?
म त गाउँमै छु नि, आफ्नो चाहिँ पेसा गरिरहेको छु, आफ्नो व्यवसाय गरिरहेको छु, आफ्नो रोजगारमा छु म।
खै
म जीवितै हो, म चिन्ता तपाईँ डराउनु पर्दैन, म साँच्चै मरेको मान्छे होइन क्या।
कतै भूत हो कि के हो सर
के म अहिले त अहिलेसम्म अनुसार मसँग पत्रिका मैले यो
यो
पत्रिका तपाईँहरूले बाहिर त्यो समयदेखि अहिलेसम्म के बाहिर चाहिँ यो विषयमा
भोलि बिहान कहीँ
यो पत्रिकाको सम्पादक पनि हामीसँग हुनुहुन्छ, तपाईँ क्या गलत गर्नुहुन्छ यार?
होइन, तपाईँले बाहिर कोही मान्छेबाट सुन्नुभयो यो पत्रिकालाई मात्रै आधार मानेर मलाई चाहिँ मृत बनाउनु भएको तपाईँहरूले?
बाहिर पनि सुनेको हो, बाहिर सुनेको उहाँले सुन्नुभयो बाहिर, उहाँले भन्नुभयो यो पत्रिका त अहिले
सुनेको र यो पत्रिकामा त्यतिकै आउँछ, पत्रिकामा त्यतिकै आउँछ।
होइन, बाहिर हल्ला पनि छ, गाउँबस्तीतिर
हामीले पाएको छ,
हल्ला गाउँमा पुरै हल्ला भएर पत्रिकामा
हल्ला छ।
हल्ला होइन कि मान्छे
छापेको।
कस्तो हल्ला छ, कस्तो हल्ला छ ल भनिदिनुहोस्।
मरिसक्यो भन्ने छ। मान्छे सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँको सुन्नुहोस् सुन्नुहोस्, कुरो के हो भन्दाखेरि नेपालगञ्जबाट 2065 सालमा मोटरसाइकल चढेर रक्सी खाएर सुर्खेत जाने क्रममा माथि हर्रेमा छडिएर मरो भन्ने कुरो एकजनाले भन्यो।
मलाई चाहिँ अहिलेसम्म मृत घोषणा, अब क्षतिपूर्ति पनि चाहिन्छ, सम्पादकलाई पनि कारवाही हुनुपर्छ।
त्यसपछि हो कि होइन भन्ने कुरा हामीले अनुमान गरियो। त्यो हेर्दाखेरि यो पत्रिका हेर्नुहोस्, पल्पसा डेली भन्ने छ यहाँ, यसमा हेर्नुहोस्, हो त्यही हो त्यही हो।
ए मैले पनि कता कता सुने जस्तो लाग्थ्यो है, म यस्तो अलिक झल्यास चाहिँ अहिले चाहिँ ए त्यो विषयमा चाहिँ आरोप लाउने एकजना हाम्रो उतैतिरको मान्छे चाहिँ मेरो चाहिँ नाताले दाइ पनि पर्ने मान्छेको चाहिँ त्यो बवन्डर हो, त्यो षड्यन्त्र हो भन्ने चाहिँ त्यो हल्ला पनि एकदिन थियो गाउँमै चाहिँ मैले सुने हो।
अब यो पत्रिका हेर्नुहोस्, ऊ हेर्नुहोस्, हो हो हो, उहाँले भनेको हो हो। अब हामीले त त्यही विश्वास गर्ने हो, हामीलाई त अझै अझै डर छ है, तपाईँ शङ्का छ है हामीसँग।
ए पर्खिनु समथिङ रिजाल थरको मान्छे हो है, त्यो रिजाल थरको दाइ हो, त्यो मान्छे मेरो कर्मचारी पनि हो, तपाईँको रिजाल थरको मान्छे हो।
खोइ मलाई त्यो थर थाहा छैन है मान्छेको, फेरि कुन्नी के हो कुन्नी के हो मलाई थाहा भएन त्यो।
बेला बेलामा मलाई आरोप लाउने र अनि
तर बजारभरि व्यापक मात्रामा तपाईँको हल्ला छ, तपाईँ गइसक्यो हो भन्ने कुरा गर्छन् मान्छेहरूले। तर आज देख्दाखेरि मलाई त
तर सर सम्झेँ यार, मेरो दिमागले काम गर्न छोड्या रहेछ यार। मैले आजभन्दा 8 वर्ष अगाडिको कुरा अहिले बल्ल सम्झिन पुगेँ यार। एकजना चाहिँ तपाईँको दाई थापा दाईले नेपालगञ्ज भन्ने ठाउँमा अचानक जम्काभेट हुँदा चाहिँ ऊ पनि तपाईँ जस्तै झस्क्या हो हेर्नुहोस् है, झस्केर ए त मृत होस् कि त जीवित मान्छे होस् भन्यो हेर्नु मलाई। अरे दाई के तपाईँ यार यस्ता फटा कुरा गर्नुहुन्छ यार, तपाईँ सही हालतमा त हुनुहुन्छ, दिमाग त ठिक छ तपाईँको भनेर मैले झन् उल्टो झपारेँ मलाई। ए होइन यार भाइ, फलानु मान्छेले
म त यहाँ बस्नै डर लाग्यो यार।
डर लाग्यो।
चाहिँ त्यो मान्छेले त त पर हर्रेमा चाहिँ मोटरसाइकलबाट खसेर त मरिसक्यो भनेको त 5 वर्ष अगाडि मरिसक्यो।
मलाई त
तपाईँले अहिले 15 वर्षसम्म तपाईँ सम्पर्कमा हुनुहुन्थेन।
अरे यार इन्द्रबहादुर 5 वर्ष अगाडि मरिसक्यो, अहिले कहाँ त्यो मान्छे कहाँ छ भन्ने ठान्छु यार, तिमीहरूलाई थाहा थिएन भने उल्टै झपारे।
साँच्चै हो त भने यार, हेर्नु त राम्रोसँग हेर्नु त भने।
सम्पादकीय को मान्छे रहेछ?
ऊ उहाँ सम्पादक यहाँ हुनुहुन्छ अब।
पल्पसा दैनिक हो, पल्पसा दैनिक यो वहीँ हो सम्पादक, वहीँ हो।
ओ उहाँले लेखेको यो पत्रिका, ल सम्पादक उहाँ हो, सम्पादक उहाँ हो।
तपाईँले मलाई जीवित मान्छेलाई किन चाहिँ मरेको लेखिदिनु भयो? तपाईँ सम्पादक यस्तो स्ट्यान्डर्ड बसेर घुम्ने कुर्सीमा बस्नु भएको छ, यही हो तपाईँहरूले चाहिँ मान्छेलाई फसाइदिने, जीवित मान्छेलाई मृत भनेर।
सर कृपया भनिदिनुहोस् यो हजुरको के हो यो मान्छे त
म त अहिले चाहिँ देशभरि पनि घुम्नु नसक्ने अवस्थामा सबले
यो त यस्तो होला कि मान्छे चाहिँ मरेकै होला, नाम फरक पऱ्यो होला।
मसान भइसक्यो नि त, म त सबको नजरमा अहिले।
सर अब के बोल्नै सक्नुहुन्न यहाँ, किन भन्दाखेरि उहाँले गल्ती गरिसक्नुभयो।
सम्पादकजी बोल्नुपर्छ, किनभने तपाईँले यसको अथोरिटी लिनु पर्यो, यसको जिम्मेवार तपाईँ हो।
जिउँदो मान्छेलाई मरेको बनाउन मिल्ने
नाम फरक भयो, नाम फरक हुनसक्छ, नाम फरक
अब
हो कुरो त्यो
हुनसक्छ,
हामीले यस्तो घेराबन्दी
नाम छ,
नाम फरक हुनसक्छ,
गरिरहेछौँ, हजुर दुई शब्द त बोलिदिनुहोस् सम्पादकज्यू, किन भयो यस्तो? यो
नाम फरक हो, नाम फरक हो, कुरो बुझियो।
नाम फरक हुनसक्छ। घटना चाहिँ सही नै हो।
ल ठिक छ, अब ओके छ,
नाम फरक हो भने तपाईँको एकजना मान्छेलाई फोन गरेर सोध्छु म, फोन गर्छु म, पर्खिनुहोस् है।
फोन गर्नुहोस् ल, फोन गरेर सोध्नुहोस् ल, अलिक छिटो गर्नुहोस्, हामीसँग टाइम छैन, हामी जान्छौँ अब।
त्यो मान्छेलाई पनि थाहा छ भन्ने डाउट छ अरे क्या त्यो मान्छेलाई।
ल ल ठिक छ, छिटो गर्नुहोस्।
हेलो हेलो, ए धनवन्तरीजी, त्यो तपाईँको त्यो खोपी लम्स के अरे खोपी चाहिँ बजगाई भन्ने मान्छे मै हो होइन? तपाईँले चाहिँ त्यो 5 वर्ष अगाडि नै हर्रे भिडबाट छडिएर मरिसक्यो भनेर हल्ला दुनियाँ दिवार फिजाइसकेको चाहिँ किन त्यस्तो चाहिँ अत्याचार गर्नुभयो तपाईँले?
अरे यार यस्तो हुन्छ क्या, अस्ति भर्खर उहाँ के अरे इन्डियामा पनि
हुन्छ, धेरै मान्छेहरू
अरे सम्पादकजी यार तपाईँ यहाँ आउनुहोस् त।
त्यो धर्मेन्द्र मरिसक्यो भनेर उठाउनु भएको थियो।
हेलो सम्पादकजी किन भाग्यो बाहिर यार? सम्पादकजी बाहिर भागेर बसेको यार।
उहाँले मिस्टेक भयो होला, गल्ती भयो होला, ल ठिक हो, केही छैन, दिनुहुन्छ उहाँले, दिनुहुन्छ स्पष्टीकरण।
होइन मिस्टेक होइन, उहाँले यसको स्पष्टीकरण दिनुपर्छ। स्पष्टीकरण चाहियो मलाई। एकछिन बोलाउनु त, एकैछिन स्पष्टीकरणलाई बोलाइदिनु त।
उहाँ जानुभयो, अब आउनुहुन्न सर। ल ल तपाईँहरू पनि जानुहोस्, म पनि गएँ अब यार, अब धेरै हुन्न।
अब यसको लागि क्षतिपूर्ति चाहिन्छ मलाई, हेर्नुहोस् है, क्षतिपूर्ति चाहिन्छ।
क्षतिपूर्ति तपाईँले सम्बन्धित त्यो जसले तपाईँलाई भन्यो त्यसबाट लिनुहोस्, हामीले कहाँबाट दिने?
क्षतिपूर्ति पाउनु त
हामीले दिन पाइँदैन।
हामीलाई त अझै पनि तपाईँ भुटोकी भन्ने लागिरहेछ कुरो त्यहाँ छ कि।
हामीले त त्यत्रो पत्रिकामा।
म सानो तिमीहरूलाई खान्छु अब, यसलाई खान्छु।